खै सरकार छ र यो देशमा?
छ त, केपी ओलीको सरकार छ त अहिले।
ए, त्यो त तपाईँहरूको सरकार होला, हाम्रो सरकार चाहिँ होइन।
यदि राज्यले नजरअन्दाज गर्यो भने जसरी ज्ञानेन्द्रले बाटो तताउनु पर्यो 250 वर्षको राजतन्त्र, यो दलाल पुँजीपति सत्ताले पनि र यी दल र दलाल नेताहरूले भाग्न पनि नपाउने गरी जनताले घेराबन्दी गर्छ।
हामी भन्न चाहन्छौँ खड्ग प्रसाद ओलीलाई अनि त्यहाँबाट निर्वाचित भएका योगेश भट्टराईलाई पनि भन्न चाहन्छौँ कि त्यो भूमि मुन्दुमे भूमि हो, त्यो मूलवासीहरूको आस्थाको धरोहर हो, त्यो मूलवासीको आस्थाको धरोहरलाई अतिक्रमण गर्न पाइँदैन।
लिम्बू त यहाँको चाहिँ राजा हो नि हौ, साँच्चै भनौँ भने। तर हामीले राजा दाबी त गरेका छैनौँ नि।
नेपाल आज 71 सालमा 24,000को ऋणमा थियो, 81मा आउँदा चाहिँ 87,000 रुपियाँ प्रति व्यक्तिको ऋणमा छ। चन्द्र ढकाल जस्ता सडक छापहरू आज चाहिँ के अरबपति बनिरहेका छन्।
अझै पनि यहाँ ताकी ताक गोली ताकी ताकी लखेटी लखेटी घरभित्र छिरी छिरी जुन किसिमको दमन भइरहेको छ त्यो आपत्तिजनक छ।
इतिहास पल्टाउनु पर्यो भने नि 17 चोटि लडाइँ गर्दा पनि पृथ्वीनारायण शाहले नजितेर 2031 सालमा सम्झौतामा आएर त्यो कुरा लिएको।
देशका आदिवासीहरू, भूमिपुत्रहरू र उत्पीडितहरूको विरुद्धमा यो अहिलेको एकल जातीय भ्रष्ट दलाल सरकार छ, त्यसको मतियार चन्द्र ढकाल हुन्। यी दुइटैको विपक्षमा विरुद्धमा हाम्रो अभियान हो यो आन्दोलन।
तपाईहरूले झिल्का सम्झिनु भएको छ, तर हामी भन्न चाहन्छौँ यो झिल्का होइन, चाँडै नै यो ज्वाला बन्नेछ, ज्वालामुखी भएर विस्फोट हुनेछ।
सरकार त ढलिसक्यो नि, पहिले कोशी प्रदेश भन्ने बित्तिकै सरकार त ढलेको छ नि।
हिजो 10 वर्षको जनयुद्धको जगमा भएको जनयुद्ध के जनआन्दोलनले दिएको दिशा निर्देशका विरुद्धमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले गलत ढङ्गले संविधान जारी गरेर आज दलाल पुँजीवादी सत्ताको निर्माण गरे।
नेपाली सेना लागि परेर, नेपाल पुलिस लागि परेर चाहिँ घर घरमा आतंक मचाइरहेको छ भने यसलाई लोकतन्त्र भन्न मिल्दैन, यसलाई लोकतन्त्र भनिन्छ।
केबलकार निर्माण खारेज गर, केबलकार निर्माण खारेज गर, मुक्कुम्लुङमा केबलकार चाहिँदैन, मुक्कुम्लुङमा केबलकार चाहिँदैन। असक्षम गृहमन्त्री राजीनामा दे, असक्षम गृहमन्त्री राजीनामा दे। मुक्कुम्लुङ संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइदैन, मुक्कुम्लुङ संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइदैन। र पक्कै पनि अब हामी त्यहाँको सिटिओले चाहिँ आज एकजना प्राइभेट कम्पनीलाई साथ दिएको छ। राज्य भनेको चाहिँ वास्तवमा हरेक नागरिकहरू जो छन् तिनीहरूले के खोजिरहेको छ, उनीहरूको आस्थाको धर्म त्यो धरोहरलाई संरक्षण गर्नतिर लाग्नुपर्नेमा एकजना केबलकार कम्पनी जो चाहिँ ग्लोबली आइएमईका एकजना मालिक हुनुहुन्छ चन्द्र ढकाल, उसको पछि लागेको छ। भनेको यो नेपालको सम्पूर्ण राजनीतिलाई चाहिँ व्यापारीहरूले चलाएको छ भन्ने।
आज विरोध प्रदर्शन गरिरहेका छौँ। एक किसिमले भन्ने हो भने हामीले यो किन विरोध गरिरहेका छौँ त भन्दा यो व्यापारी र सरकार अथवा राज्य मिलेर यहाँका उत्पीडितहरूमाथि, उनीहरूको सांस्कृतिक अधिकारमाथि, उनीहरूको धार्मिक अधिकारमाथि, उनीहरूको धर्ममाथि अथवा एक हिसाबले हेर्ने हो भने उनीहरूको भूमिमाथि जुन प्रकारको कब्जा जमाउने साम्राज्यवादी नीति छ त्यसको विरोध जनाउनको लागि हामी उपस्थित भएका हौँ। किनभने यो देशमा लगभग लगभग 35% इन्डिजिनस पिपुलहरू छ। ती इन्डिजिनस पिपुलहरूलाई अथवा उनीहरूको संस्कृतिलाई मास्नको लागि विगतदेखि राज्य लागि परेको सर्वविदित छ। तर अझै पनि यहाँ ताकी ताक गोली ताकी ताकी लखेटी लखेटी घरभित्र छिरी छिरी जुन किसिमको दमन भइरहेको छ त्यो आपत्तिजनक छ, त्यो घोर आपत्तिजनक छ। यस कारणले गर्दाखेरि हामी यहाँ विरोध गर्न आएका छौँ। हामी चन्द्र ढकाललाई भन्न चाहन्छौँ, चन्द्र ढकालजी, तपाईँले आफ्नो व्यापारको लागि जुन हाम्रो मुकुमलुङ भूमिलाई चाहिँ लुट्ने प्रयास गरिराख्नु भएको छ, यो कदापि सह्य छैन, यो कदापि सह्य छैन, कदापि पनि स्वीकार्य छैन। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई, हामी भन्न चाहन्छौँ खड्ग प्रसाद ओलीलाई, अनि त्यहाँबाट निर्वाचित भएका योगेश भट्टराईलाई पनि भन्न चाहन्छौँ कि त्यो भूमि मुन्दुमे भूमि हो, त्यो मूलवासीहरूको आस्थाको धरोहर हो। त्यो मूलवासीको आस्थाको धरोहरलाई अतिक्रमण गर्न पाइँदैन, कुनै पनि हालतमा अतिक्रमण गर्न पाइँदैन। हामी मान्नेवाला छैनौँ। यदि ठोक्नुहुन्छ भने सिधै ठोक्नुहोस्, म अगाडि छु, तपाईँहरूले गोली ठोक्न सक्नुहुन्छ। यदि म मर्दाखेरि, यदि मलाई गोली ठोक्दाखेरि तपाईँहरूलाई हाई सन्चो हुन्छ भने त्यसलाई हामी केही पनि भन्नु छैन। यदि एकजना मान्छेलाई चाहिँ गोली ठोक्दामा राज्यलाई चाहिँ हाई सन्चो हुन्छ भने त्यो कुरा यदि ख्याल गर्नुहोस्। आज हामीलाई चाहिँ तपाईँहरूले झिल्का सम्झिनु भएको छ, तपाईँहरूले झिल्का सम्झिनु भएको छ, तर हामी भन्न चाहन्छौँ यो झिल्का होइन, चाँडै नै यो ज्वाला बन्नेछ, ज्वालामुखी भएर विस्फोट हुनेछ। हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, खबरदार मुकुमलुङलाई चाहिँ अतिक्रमण गर्न पाइँदैन, त्यहाँ केबलकार बन्न पाइँदैन र चाँडै नै चन्द्र ढकालले पनि यो फिर्ता लिनुपर्छ भन्न चाहन्छु र आह्वान गर्न चाहन्छु कि देश तथा विदेशमा रहनुभएका अथवा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण अस्तित्व बचाउको लागि लागि पर्नुभएका आन्दोलन र सबै पक्षलाई चाहिँ म एकदिका भएर यसको घोर प्रतिरोध गर्नको लागि म आह्वान गर्न चाहन्छु। म एमएनओ डिजिजीको तर्फबाट म यहाँ आज उपस्थित भएको छु यहाँहरूको बिचमा, किनकि हामी वर्षौँदेखि अस्तित्वको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। यो देशले हामीलाई चाहिँ मान्छे गनिरहेको छैन, हामीलाई पशु जस्तो ठानेर चाहिँ गोली हानिरहेको छ। हामीलाई चाहिँ मान्छे ठानेको हुन्थ्यो भने यहाँ सायद आन्दोलन गरिरहँदाखेरि सर्वस्व एक किसिमले हेर्ने हो भने एउटा सम्मानपूर्वक बोलाएर वार्ता हुन्थ्यो होला। यहाँ त वार्ताको कुरा छैन। अझै सशस्त्र पुलिस, सशस्त्र प्रहरी, नेपाली सेना लागि परेर, नेपाल पुलिस लागि परेर चाहिँ घर घरमा आतङ्क मचाइरहेको छ भने यसलाई लोकतन्त्र भन्न मिल्दैन, यसलाई ठोकतन्त्र भनिन्छ। किनभने यहाँ ठोक्ने काम भइरहेको छ। हामीले यो ठोक्ने तन्त्र हामीलाई चाहिएको होइन, हामीलाई लोकतन्त्र चाहिएको हो। हामीलाई चाहिँ सार्वभौम जनता भन्ने भोट माग्ने बेलामा योगेश भट्टराईजी तपाईँले ख्याल गर्नुहोला, याद गर्नुहोला, तपाईँ आफै नै चाहिँ हामी नेपाली जनता तपाईँहरूको लागि हामी गर्छौँ, तपाईँहरूले भनेको कुरा पुरा गर्छौँ भनेर बाचा गरेर भोट जितेर चाहिँ सांसद बन्नुभयो, मन्त्री बन्नुभयो। तपाईँकै कार्यकालमा यो तपाईँको मन्त्रीत्व कालमा जुन त्यहाँ चाहिँ केबलकार बनाउन चन्द्र ढकालजीलाई चाहिँ स्वीकृति दिनुभयो, यो सबैभन्दा चाहिँ गद्दारी काम हो। सार्वभौम नेपाली जनता भन्ने अनि यस्तो चाहिँ ढाट छल कपट गर्ने यो कदापि सही हुँदैन। यही कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी एमएनओ डिजिजीको तर्फबाट र देशभरिका हाम्रो सम्पूर्ण सङ्गठनका साथीहरूले पनि अब यो आन्दोलनमा चाहिँ सहभागी भइसकेको छ र हामी यो आन्दोलनलाई वारपार गर्नको लागि हामी तयार छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, यो आन्दोलनलाई नेतृत्व गर्नुहोस्। हामी सङ्गठनको तर्फबाट पनि हाम्रो एकबद्धता रहन्छ, हाम्रो सहभागिता रहन्छ। धन्यवाद।
एउटा पवित्र धार्मिक स्थलको सुरक्षाका लागि, रक्षाका लागि यसरी खट्नु भएको छ, त्यो पनि फेरि यो आइएमईकै अफिस अगाडि किन?
यो चाहिँ लङमै भन्नु पर्यो भने इन्टरनल मनी एक्जिस्ट हो नि आइएमई भनेको है। अब यही कम्पनीले त्यहाँ खोल्नु आँटेको छ अनि यहीले हामी विरोध गर्नु आँटेका छौँ। हुनसक्छ भोलि पर्सि के के अनिष्ट हुनसक्छ।
उहाँ त व्यापारी हो, उहाँले त सरकारले बनाउने अनुमति दियो भने उहाँले त बनाउने नै हो नि, सरकार दोषी होइन र?
खै सरकार छ र यो देशमा?
छ त, केपी ओलीको सरकार छ त अहिले।
ए त्यो त तपाईँहरूको सरकार होला, हाम्रो सरकार चाहिँ होइन। यदि हाम्रो सरकार हो भने त वार्तामा आउँथ्यो, बोल्थ्यो हामीसँग होइन। लिम्बुवान त हो, साँच्चै इतिहास पल्टाउनु पर्यो भने नि 17 चोटि लडाइँ गर्दा पनि पृथ्वीनारायण शाहले नजितेर 2031 सालमा सम्झौतामा आएर त्यो कुरा लिएको, तर लिम्बू त हार्या छैन नि।
हो, पछि सम्झौतामा आएर बल्ल हो।
अब हेर्नुहोस् त्यो मुकुलुङमाको सरापले को को यहाँले चाहिँ को कोले चाहिँ यो देशबाट चाहिँ यो संसारबाट अलगिनुपर्छ, त्यो छिट्टै परिणाम भेट्छ।
त्यसो भए मुकुमलुङमा जुन जबरजस्ती भइरहेको छ त्यसको श्रापले सरकार ढल्छ भन्ने हो?
सरकार त ढलिसक्यो नि, पहिले कोशी प्रदेश घन्ने बित्तिकै सरकार त ढलेको छ नि। तर यो सरकार कहाँ छ? कुन दुलोमा छ? कुन दुनियाँमा छ? हेलो सरकार, where are you? Can you come out? It is my threat.
अच्छा,
के बाहिर आउनु सक्छ सरकार?
जनताको थ्रेट हो यो।
जनताको थ्रेट, मेरो थ्रेट हो त्यो। Come out, talk with you, negotiation. Why you want to cable car to the put in the Mukumlung? किन राख्ने? रिजन चाहियो नि हामीलाई, रिजन चाहियो। त्यो चन्द्र ढकाल भन्ने पनि खतरामा छ। अब सबै यो 24 घन्टाभित्र यो कुरा चाहिँ पुरा भएन भने सायद अब त्यहाँको सुरक्षाकर्मीले पनि, त्यहाँको एउटा संरक्षणहरूले पनि कदम सार्नु नपरोस् भन्ने हामी यही तपाईँको मिडियाबाट भन्नु अनुरोध गर्दछु।
तर अस्ति झडप हुँदाखेरि हेर्नुहोस् त, 3जना युवाहरूको अवस्था एकदमै चिन्ताजनक छ। गोली लाग्यो कसैको छातीमा, कसैको तिघ्रामा, काठमाडौँमा ल्याइएको छ उपचार गर्न। उहाँहरूको के हुने भन्ने अहिले भन्न सकिने अवस्था छैन।
होइन, तपाईँलाई मैले अघि भनिहालेँ नि, इन्टरनेसनल फायर अफ एक्ट थाहा छ?
के भन्नुहुन्छ?
त्यो अहिले कसले त्यो फायर गर्नेले? अन्तर्राष्ट्रियमा गोली हान्ने कानुन छ। गोली हान्ने ठाउँ सबैले बदली गरेर के अरे तोकेर बस्छ नि लडाइँ गर्ने।
सरकारले आदेश दियो, सिडिओ कार्यालयले आदेश दियो, प्रहरीले हान्यो नि।
अब कसले दियो त्यो त छानबिन हुँदैछ, त्यो निस्किन्छ होला, निकाल्नुपर्छ पनि। त्यस्तो व्यक्तिलाई त हामी पनि बाँकी चाहिँ राख्दैनौँ। कुरा यथार्थ कुरा यही हो।
भनेपछि तपाईँहरूको माग पुरा नहुन्जेलसम्म यो आन्दोलन प्रदर्शन गरिरहनुहुन्छ।
गरिरहने हामी जतिजना मरे पनि एकजना बाँचे पनि हामी छोड्नेवाला छैन।
हस्,
सरकारसँग गोली छ, हामीसँग लट्ठी मुङ्ग्रो छ, बोली पत्र पत्रिका छ, सबै छ।
बोली छ, बोली सरकारसँग गोली छ, तपाईँहरूसँग बोली छ, आवाज छ,
तपाईँहरूले सबैले मिडियाले साथ दिनु पर्यो। यसरी होइन धार्मिक स्थलमा के अरे धर्मनिरपेक्षता चाहिँ कुरा गर्ने, संसदबाट पास गर्ने संविधानमै छ।
संविधानमै छ नि।
अनि अर्काको धर्म धार्मिकतालाई हस्तक्षेप गर्ने यो अमानवीय होइन, यो अब घोर आपत्ति छैन। यो
ओके, सहमतिमा आएर तपाईँहरूसँग वार्ता भयो भने यो सुल्टिन सक्छ होइन?
आओस् आओस् आओस्, वार्तामा आओस्, के को लागि गर्ने, किन लागि गर्ने, हामी सहमति गरौँ, लेखापढी गरौँ, अनि अगाडि बढौँ। अब त्यो एकल काँडे गएर एक दुईजनालाई चाहिँ त्यो गरिराख्दाखेरि हामी मान्छौँ? लिम्बू मान्छ, लिम्बू त यहाँको चाहिँ राजा हो नि हौ, साँच्चै भनौँ भने। तर हामीले राजा दाबी त गरेका छैनौँ नि, किनभने हामी सोझो साझा मान्छे हो, सही कुरा हो। त्यसले गर्दाखेरि तपाईँहरूले जतिसम्म हामीले मद्दत गर्नुहोस्, यो जति हामीले भनेको कुराहरू चाहिँ प्रचार प्रसारमा ल्याउनुहोस्। यही नै हाम्रो ठुलो सौभाग्य, यही नै हाम्रो रोक्ने बाटो प्रावधान मिल्छ। हजुर,
बुवा चाहिँ अन्तिममा आफै भूपो आर्मी हो, त्यो जोस देखिन्छ तपाईँमा।
म भूपो आर्मी पनि हो। भूपो आर्मी भनेको त अब जमानामा त के के गरियो गरियो, अब अहिले बुढो भइयो, त्यही त उमेर 77 मात्रै पुग्दैछु। अब लट्ठी टेकेर पनि आइन्छ।
हो त, लट्ठी टेकेरै आउनुभयो। हस् हस् बुवा, धन्यवाद।
प्रहरीले गोली चलायो भने हाँसी हाँसी प्राण त्यागिदिन्छु। किन त भन्दाखेरि यो नेपालमा मन्त्री छैन, सरकार छैन, प्रहरी गोली हान्ने मात्रै छ। प्रहरीहरू मुर्दाबाद भनिबाट चाहन्छु, किनभने
होइन, उहाँहरूलाई त जे आदेश भयो उहाँहरूले आफ्नो ड्युटी निभाउने त हो नि, होइन र?
ए बाबा खुट्टामा हान्ने चलन छ, फायर भनेपछि खुट्टामा, त्यो पनि परबाट प्रहरीको ज्यानले खतरा पर्यो भने
तपाईँ आफै पनि भूपो आर्मी भएको भएर त्यो अनुभव छ होइन?
त्यो अनुभव छ। हामी पनि त इन्टरनेसनल फायर अफ एक्टमा परेर आएको मान्छे हौ नि हो। तपाईँहरूले त्यो कहाँ सानो चिनो ठान्नुहुन्छ? हामी भोलि गोली हतियार उठ्यो भने हामी पनि पछाडि पर्नेवाला त छौँ नि हो, बुढो भए पनि 77-80 त हामी त छँदैछौँ नि हो। हजुर, भर्खर 77 मात्रै पुग्दैछु।
भर्खरै 77 भयो भन्नुहुन्थ्यो अघि। हस् बुवा, हस् हस् हस्,
हस्, धन्यवाद। तपाईँहरूले यो मिडियाबाट तपाईँहरूले प्रचार प्रसार गरिदिनुहोस्, त्यहाँको तत्कालै रोकिदिनुहोस्।
thank you.
ल।
पहिचानवादी मोर्चा आबद्ध देशभक्त श्रमिक मोर्चाको महासचिव र यो अहिलेको मुकुमलुङ बचाउ केबलकार खारेजी आन्दोलनको अभियन्ता।
यो आइएमईकै अगाडि चाहिँ तपाईँहरूको किन धरना हो?
यो आइएमई
ग्रुप अफ नेपालका अध्यक्ष चन्द्र ढकाल अहिलेको अवस्थामा नेपालमा नयाँ ढङ्गको सामाजिक द्वन्द्वका सर्जकका रूपमा, पात्रका रूपमा देखिएका छन्।
अच्छा, कमजोरी उहाँको हो कि सरकारको हो?
दुइटै हो। उहाँले गलत काम गर्नका निम्ति उक्साइरहँदा गलत काम गर्न लाग्ने कि नलाग्ने भन्ने विषय चाहिँ उहाँको
व्यापारीले त जहाँ फाइदा देख्यो त्यहीँ जाने होइन र?
होइन। व्यापारको विधि हुन्छ, इथिक्स हुन्छ, हामीले विधि बनेको हुन्छ नि त, त्यो इथिक्स बनेको हुन्छ। सामाजिक संरक्षण यानि कि सांस्कृतिक संरक्षण गर्ने राज्यको दायित्व हो, कानुनले निर्धारण गरेको छ। तर संस्कृतिमाथिको अतिक्रमणमा चन्द्र ढकालको ग्रुपको, आइएमई ग्रुपले जुन ढङ्गले पाथिभरा केबल कारका नाममा अगाडि गरेको छ, त्यसका निम्ति अब उहाँको सम्पत्तिको खोजी पनि हो हाम्रो कुरा। चन्द्र ढकाल राष्ट्र ब्याङ्कको खरदारबाट रिटायर भएर के अरे छोडेर सुरुवात गरेका कहाँबाट उनले कमाए? नेपाल आज 71 सालमा 24,000को ऋणमा थियो, 81मा आउँदा चाहिँ 87,000 रुपियाँ प्रति व्यक्तिको ऋणमा छ। चन्द्र ढकाल जस्ता सडक छापहरू आज चाहिँ के अरे अरबपति बनिरहेका छन्। हो, आज त्यसैले आइएमई ग्रुपबाट आज हामीले थालनी गरेका छौँ। यो दलाल पुँजी, भ्रष्ट दलाल पुँजीवादी सरकारको संरक्षणमा चन्द्र ढकाल जस्ता दलाल र भ्रष्ट व्यापारीहरू यो मुलुक लुट्नका निम्ति लागेका छन् र नेपालको प्रकृतिलाई दोहन गर्नका निम्ति लागेका छन्। त्यसैले आइएमई ग्रुपको अगाडि
त्यो अधिकार त सरकारले दिएन र टङ्क के अरे
सरकार र दलाल पुँजीपतिहरूको विरुद्धको लडाइँ हो यो। दलाल पुँजीपतिको संरक्षणमा देशका आदिवासीहरू, भूमिपुत्रहरू र उत्पीडितहरूको विरुद्धमा यो अहिलेको एकल जातीय भ्रष्ट दलाल सरकार छ, त्यसको मतियार चन्द्र ढकाल हुन्। यी दुइटैको विपक्षमा, विरुद्धमा हाम्रो अभियान हो यो आन्दोलन।
सकिएला त यसरी लडेर सकिएला त?
जनताले अहिले हामी शान्तिपूर्ण ढङ्गले भनिरहेका छौँ, जनताको विद्रोहको नैसर्गिक अधिकार हो। जनताको यो विद्रोहलाई यदि राज्यले नजरअन्दाज गर्यो भने जसरी ज्ञानेन्द्रले बाटो तताउनु पर्यो 250 वर्षको राजतन्त्र, यो दलाल पुँजीपति सत्ताले पनि र यी दल र दलाल नेताहरूले भाग्न पनि नपाउने गरी जनताले घेराबन्दी गर्छ।
मुकुमलुङलाई चाहिँ खास गरी संरक्षण गरिनुपर्छ, त्यसमा केबल कार बनाइनु हुँदैन भनेर त्यहाँका आदिवासी जनजातिहरू, पहिचानवादीहरू विगत 6-7 वर्षदेखि आन्दोलित छन्। तर त्यही बिचमा सरकारले तपाईँले भने जस्तो अहिले आइएमईका मालिकलाई केबल कार बनाउने अनुमति दियो। उसले त्यहाँ करिब करिब अब भौतिक संरचना बनाउन सुरु गरिसकेको अवस्था छ। रुख काट्नेदेखि लिएर जमिन सम्याउने कुराहरू भइरहेको छ। आखिर आन्दोलनले के दियो त?
आन्दोलनले त्यो मुकुमलुङको एउटा कुनामा भएको आन्दोलन अब राष्ट्रिय आन्दोलन भएको छ। यो नेपालको राष्ट्रिय आन्दोलनको केन्द्रमा मुकुमलुङ संरक्षण र दलाल पुँजीवादका विरुद्धको आन्दोलन नयाँ ढङ्गले मुखरित भएको छ।
अस्ति भर्खरै 3 जना हेर्नु त सिकिस्त छन्, के हुने हो भन्ने अहिले भन्न सकिने अवस्था छैन। गोली लाग्यो छातीमा, तिघ्रामा, कुइनामा।
हो, त्यसैले आज चाहिँ के भने त्यो मुकुमलुङमा ताप्लेजुङको एउटा कुनामा चलिरहेको आन्दोलन राष्ट्रिय आन्दोलन छ। आन्दोलन स्वाभाविक रूपमा शान्तिपूर्ण ढङ्गले प्रयास गरिरहेका छौँ। यदि शान्तिपूर्ण आन्दोलनलाई कमजोरी सम्झिन्छ भने यो देशमा कस्तो शासन चलिरहेको छ, कति धमिरा लागेको छ, त्यो विषय चाहिँ के भने राम्रोसँगले हामीले आङ्कलन गरेका छौँ। र यो आन्दोलन तेस्रो जनआन्दोलनको माध्यमबाट दलाल पुँजीवादी सत्ताको अन्त्यसँगै मुकुमलुङ जस्ता, बोजेनी जस्ता, ढोरपाटन जस्ता सांस्कृतिक धरोहरहरूलाई, जनताका नागरिक आन्दोलनहरूलाई राष्ट्रिय आन्दोलनको रूपमा विकास गर्दै हिजो 10 वर्षको जनयुद्धको जगमा भएको जनयुद्ध के जनआन्दोलनले दिएको दिशा निर्देशका विरुद्धमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले गलत ढङ्गले संविधान जारी गरेर आज दलाल पुँजीवादी सत्ताको निर्माण गरे। यसको विकल्पमा नयाँ शासकीय संरचनासहित नयाँ राजनीतिक खाकासहितको आन्दोलन भित्र एउटा मुकुमलुङको राष्ट्रिय आन्दोलनको केन्द्रमा बसेर मुकुमलुङको मुद्दालाई संस्थागत गरिनेछ र यो दिशामा आन्दोलन केन्द्रित भइरहेको छ। आज हामी साङ्केतिक रूपमा यो कुरा गरिरहेका छौँ, आज हामी शिष्ट ढङ्गले यो कुरा गरिरहेका छौँ।
भनेपछि अब यो मुकुमलुङको आन्दोलन चाहिँ ताप्लेजुङ कोशी प्रदेशमा मात्र सीमित हुँदैन भन्ने हो?
अब यो मुकुमलुङको होइन, यो राष्ट्रिय आन्दोलनको एउटा अङ्ग, महत्त्वपूर्ण अङ्ग हो।
यो राष्ट्रव्यापी रूपमा केन्द्रीकृत भएर काठमाडौँमा केन्द्रित हुन्छ भनेको मैले।
अब काठमाडौँ केन्द्रित तेस्रो जनआन्दोलनको तयारी हुँदैछ। त्यो आन्दोलनको एउटा महत्त्वपूर्ण इस्यु, महत्त्वपूर्ण नारा यो चाहिँ के भने मुकुमलुङ रक्षा र केबल कार खारेजी मात्रै होइन, दलाल पुँजीवादीहरूको सत्ता अन्त्य र दलालहरूको सम्पत्तिको चाहिँ राजकीय राष्ट्रियकरण गर्ने सम्मको आन्दोलन मुकुमलुङको रगतले, मुकुमलुङमा बगेको रगतले त्यो त्यतातिर दिशानिर्देश गरिरहेको छ।
हस्, thank you.
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
हजुर, सेवा र नमस्ते। म चाहिँ निरन्ती तुम्बापो भनेको लिम्बू, मेरो घर पाँचथर। अहिले म चाहिँ आदिवासी लिम्बूहरूको प्रतिनिधिमूलक संस्था किराँत याक्थुङ चुम्लुङको म केन्द्रीय महासचिव।
र यो अहिले जुन हाम्रो मुक्कुम्लुङ संरक्षणको लागि चाहिँ सङ्घर्ष भइरहेको छ, त्यसको एउटा के भन्छ अभियन्ता नेतृत्व चाहिँ त्यो भित्रको एउटा टिमको मान्छे व्यक्ति हो।
जस्तो आज यो ग्लोबल आइएमई ब्याङ्कको अगाडि तपाईँहरू यसरी होइन यो प्ले कार्ड बोकेर बस्नुको कारण चाहिँ के हो भनिदिनुहोस् न।
अहिले हाम्रो चाहिँ के अरे हाम्रो तपाईँहरूले देखिराख्नु भएको छ, अहिले चाहिँ ताप्लेजुङमा चाहिँ जहाँ यो मुकुमलुङलाई संरक्षण गरेर बस्नेहरूको चाहिँ खुनको खोला बगिराखेको छ। वर्तमान सरकारले चाहिँ गोली चलाउने आदेश दिएर त्यहाँको सिडिओ नेत्रप्रसाद शर्माले आदेश दिएर त्यहाँ गोली लागेर हाम्रो संरक्षण गर्न बस्ने मान्छेहरूले चाहिँ दर्जनौँको सङ्ख्यामा त्यहाँ घाइते भएको छ। र त्यति मात्रै नभएर दुईजनाले हामी ब्लड दिएर एकदमै धेरै गम्भीर अवस्थामा गोली लागेको कुराहरू तपाईँ अहिले टिचिङ हस्पिटल काठमाडौँमै उपचारमा राखिएको छ। यो पटकौँ पटकको हाम्रो सङ्घर्ष हो। यो हामी धेरै लामो समयदेखि लडेको सङ्घर्ष हो। तत्कालीन रूपमा 6-7 वर्ष हामी निरन्तर रूपमा चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले सङ्घर्ष गरिरहेको छौँ। त्यो सङ्घर्ष गरिरहँदाखेरि चाहिँ त्यहाँनिर जुन खालको चाहिँ एउटा राज्यले जुन खालको दमन गर्यो, जुन खालको चाहिँ सरकारले चाहिँ एउटा चाहिँ नागरिकहरूमाथि चाहिँ फरक मत राख्दा त्यहाँ चाहिँ आफ्नो राइट्सको, त्यहाँको स्थानीयहरूको राइट्सको कुराहरू राख्दाखेरि चाहिँ जुन तरिकाले पक्राउ गरियो, अहिले दुईजना चाहिँ हिरासतमा राखेको छ, निर्मम तरिकाले कुटपिट गरेर हिरासतमा राखिएको छ। त्यो हिरासतमा राखेकोले बिना शर्त रिहाई गरियोस्। अनि अर्को चाहिँ हाम्रो जुन घाइते भएका बिरामी, गोली लागेको बिरामीहरूलाई चाहिँ उपचार गरियोस् र चाहिँ जसले गोली हान्ने आदेश दियो उनीहरूलाई कारवाही होस् भनेर हामी शान्तिपूर्ण तरिकाको आज हामी यहाँ काठमाडौँको यो हामी ग्लोबल आइएमई ब्याङ्कमा यहाँनिर छौँ। तर पूर्वको 9वटा जिल्लाहरूको ग्लोबल आइएमई ब्याङ्कहरूमा पनि हामीले यो शान्तिपूर्ण तरिकाले धरना गरेको।
त्यही त यो ब्याङ्कको अगाडि नै बस्नुको कारण चाहिँ के हो कि मेरो प्रश्न।
चन्द्र ढकाल भन्ने एउटा चाहिँ भ्रष्टाचारी भू माफिया, त्यसले चाहिँ सबैभन्दा धेरै चाहिँ मुकुमलुङमा केबलकार गरेर त्यहाँको प्रकृतिलाई, त्यहाँको संस्कृतिलाई, त्यहाँको पवित्र धार्मिकलाई, त्यहाँको सबैको आस्थाको धार्मिकलाई जसरी अतिक्रमण गरेर गोली चलाइयो एउटा व्यापारीको लागि, त्यो व्यापारीले सञ्चालन गरेको चाहिँ यो ग्लोबल आइएमई ब्याङ्क हो। त्यसैले गर्दा हामीले आम रूपमा ग्लोबल आइएमई ब्याङ्कमा हाम्रो विरोधको स्वरूप, हाम्रो घाइतेहरूलाई निको बनाउनको स्वरूप र हाम्रो आन्दोलनको विद्रोहको स्वरूप शान्तिपूर्ण तरिकाले चाहिँ हाम्रो आम नागरिकले चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ ब्याङ्कको आफ्नो पर्सनल खाता बन्द गराउने र शान्तिपूर्ण तरिकाले तपाईँहरूको त्यो सञ्चालकले त्यो गरिरहेको छ भनेर हामीले ध्यान आकर्षण गराउनलाई हामी यहाँनिर आएको।
अनि जस्तो यो त सरकारले स्वीकृति दिइसके पछाडि त अब यो एउटा व्यवसायीले गर्यो होइन, अब यो निकाय एउटा राज्यले दिएको ठाउँमा
सरकारले त दिन्छ, त्यही सर होइन, त्यो सरकारले त दियो, त्यो कुरामा दुई मत भएन। तर सरकारले दिएको कुराहरूमा व्यापारीले दिएको त्यो विद्रोह गरिरहेको छौँ त, त्यहाँ हामी सङ्घर्ष गरिराखेको छौँ, त्यहाँ हामी चाहिँ सङ्घर्ष गरेर चाहिँ यो गोली हान्न पाइन्छ? एउटा व्यापारको नाममा मान्छेले चाहिँ सामान्य नागरिकहरूले संरक्षण गरेर बस्ने योद्धालाई गोली हान्न पाइन्छ? त्यही गोली हान्न पाइँदैन। यो चाहिँ संविधानको विपरीत भयो, यहाँ चाहिँ अहिलेको लोकतन्त्रको चाहिँ गणतन्त्रको चाहिँ विपरीत भयो भनेर त्यसलाई ध्यान आकर्षण गराउनको लागि हाम्रो एकदम हाम्रो आन्दोलन अगाडि पनि शान्तिपूर्ण थियो र अहिले पनि शान्तिपूर्ण थियो।
जस्तो विरोधका बावजुद पनि निर्माण कार्य त्यहाँ सुरु भइसकेको छ होइन, र शनिबार झडप भयो, झडपमा अहिले 3 जना सख्त घाइते, 2 जना चाहिँ होइन घाइते अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू बाहिर जानकारीमा आइराख्दाखेरि
जानकारी अनि तपाईँ गएर टिचिङमा हेर्नुहोस् न, ब्लड हामीले दिइराखेको छौँ। तपाईँ सुमन लाउती र याम लिम्बूलाई हामीले ब्लड दिइरहेको छौँ, उहाँहरू चाहिँ मृत्युसँग सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ यहाँनिर बाहिरको कुराहरू त हामीले चाहिँ यहाँ प्रश्न नगर्नुहोस् न। तपाईँ टिचिङमा हस्पिटलमा गएर देख्नुहोस्, तपाईँ सामाजिक सञ्जालको फेसबुकमा देख्नुहोस्, तपाईँको मिडियाले नदेखेको कुरा चाहिँ हाम्रो विज्ञप्तिहरू लेख्नुहोस्, तपाईँ चाहिँ मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको पेजहरू हेर्नुहोस् होइन, हाम्रो व्यक्तिगत पेजहरू हेर्नुहोस् न। किनभने प्रमाण तपाईँले स्थगत रूपमा पाएन भने हामी किन यसरी चाहिँ गोली हान्यो त, किन परियो भन्ने कुराहरू त त्यहाँनिर छ नि त।
अनि
त्यसले गर्दा त्यसको विरोध गर्नाले हामी एकदमै धेरै शान्तिपूर्ण तरिकाले हाम्रो त्यो त्यस्तो हिंसात्मक पनि छैन, हाम्रो केही पनि छैन। तर सरकारलाई सुनाउनको निमित्त, व्यापारी र दलालीको नीतिगत कुरालाई सुधार गर्नको निमित्त र सुनाउनको निमित्त मात्रै हामी यहाँनिर चाहिँ धरना कार्यक्रम आज हामीले आयोजना गरेको हो। यो यहाँ मात्र होइन, पूर्वमै हो।
जस्तो त्यहाँ मुकुलुङ अथवा भनौँ पाथिभारा होइन, हामीले जाने बुझेको भनेको पाथिभारामा केबलकार बनाउने विषयमा चाहिँ स्थानीयवासीले विरोध जनाए, तर राज्यले चाहिँ जस्तो त्यहाँनिर केबलकार बनाउँदै गर्दाखेरि पर्यटन प्रवर्धनदेखि लिएर त्यहाँका स्थानीयवासीलाई रोजगारीका कुराहरू बाहिर बोलिराख्दाखेरि होइन त्यो कुराहरू राख्दै गर्दाखेरि विरोध चाहिँ किन भन्ने कुरा हो क्या।
तपाईँले मलाई कुरा गर्नुहोस् न, पर्यटन प्रबन्धन कसरी हुन्छ त्यो चाहिँ मैले सोच्नुहोस्। धार्मिक ठाउँमा यहाँ चाहिँ त्यो व्यापारिक ठाउँ गर्ने ठाउँ होइन नि त। त्यहाँ त हिन्दू धर्महरूले पनि आफ्नो माता तल मुनिदेखि पूजा गरेर माथि टपसम्म जान्छ। हामी किराँतीहरूले पनि तलदेखि, हामी चाहिँ लिम्बूहरूले पनि तलदेखि पूजा गरेर माथिसम्म हाम्रो विभिन्न देवताहरूको पूजा गर्दै गर्नुपर्छ। तपाईँ हिँड्ने भने 5 किलोमिटर हेल्थको हिसाबले होस् होइन, त्यहाँनिर अहिले तपाईँको 700 जना 800 जना मजदुरहरू छन्। जब त्यो मजदुरहरूले चाहिँ घर परिवारमा चारजनाको कम्तीमा चारजनाको सङ्ख्याले त्यहाँ चाहिँ आफ्नो जीविकोपार्जन गरिराखेको छ। त्यहाँको स्थानीय चाहिँ मकैदेखि लिएर स्थानीय चाहिँ बजारहरूले चाहिँ अर्थतन्त्रको रूपमा चाहिँ बजार पाइराखेको छ। तपाईँको वैदेशिक रोजगारलाई थ्रेट दिइरहेको छ। त्यो चाहिँ सिजनमा त्यहाँनिर हामी चाहिँ सिजनभन्दा बाहिर चाहिँ त्यो जुन सिजनभन्दा बाहिर चाहिँ कृषिलाई उपार्जन गरिराखेको छ भने पर्यटनले के गर्छ? केबलकार भयो भने सबैभन्दा धेरै त्यहाँ रोजगार पायो भने 10जनाले पाउला, 20जनाले पाउला, तर 700को सङ्ख्यामा त्यसलाई इन्टु गरेर परिवारको सङ्ख्यामा कुन धेरै हुन्छ त? तर त्योभन्दा पनि अझै प्रकृति रूपमा त्यो जसरी छ त्यसरी राख्न दिनु पर्यो। जस्तो ठाउँमा छ त्यो धार्मिक रूपमा पवित्र रूपमा चाहिँ सबैले आस्था र विश्वास राखेको ठाउँमा राख्न दिनु पर्यो। हेल्थको हिसाबले, वातावरण हिसाबले तपाईँले लालीगुराँस काटिनु हुँदैन भनेर त्यहाँ लेखिएको छ, त्यहाँ लालीगुराँस काटिएको छ नि त, तपाईँले देखिराख्नु भएको छ। त्यहाँ हाम्रो मान्छे काटिएको छ। हाम्रो मान्छे चाहिँ काटिँदाखेरि मजदुरको मान्छे काटिँदा तपाईँ चाहिँ यहाँनिर हाम्रो एकजना घाइते पनि आउनु भएको छ चन्द्र महाजन, तपाईँहरूले चाहिँ उहाँको भोइस लिन सक्नुहुन्छ। उहाँलाई चाहिँ कुटपिट गरिएको थियो, तर त्यसमा चाहिँ जिल्ला प्रशासनले हाम्रो चाहिँ मुद्दाहरू दर्ता गरेर भने हामी न्याय कहाँ खोज्ने? हाम्रो लागि त सडक हो नि त सङ्घर्ष त। सडकदेखि हामी प्रतिरोध गर्छौँ, हामी त्यही भएर चाहिँ त्यस्तोरी हो कि।
जस्तो राज्य जुन हिसाबले होइन तपाईँहरूमाथि चाहिँ दमनकारी भूमिका निर्वाह गरेर अथवा भनौँ त्यो हिसाबले गइरहेको छ नि, यो निर्माण कार्य सुरु भइराख्दाखेरि भोलिको दिनमा त्यसरी नै राज्य गयो भने चाहिँ कस्तो हुन्छ यो आन्दोलनको
त्यो प्रश्न चाहिँ राज्यलाई सोध्नुहोस् न। त्यो चाहिँ
राज्यलाई त सोधौँ न, तपाईँहरूलाई पनि सोध्नु पर्यो नि त।
सोध्नुहोस् होइन, राज्यले सोध्नुहोस्, त्यहाँको अहिले एपिएफको चाहिँ इन्सपेक्टरलाई सोध्नुहोस्, त्यहाँनिर कमान्डर गरेर जानेले सोध्नुहोस् न।
अनि राज्य त पेलेर जाने उसमा छ
तपाईँलाई सोध्छु ल, पत्रकारको हिसाबले तपाईँले के गर्नुभयो? म तपाईँले सोध्छु प्रश्न।
होइन, म आन्दोलनकारी होइन नि त, तपाईँहरूको भूमिका कस्तो हुन्छ भनेर सोधेको
के हो भन्ने सोध्नुहोस् न। सरकारी निकायको र उहाँले हाम्रो भूमिका त निरन्तर रूपमा प्रतिरोध गर्ने, शान्तिपूर्ण तरिकाले प्रतिरोध गर्ने, हाम्रो आवाज र हाम्रो मागहरू गरिरहने, हाम्रो एजेन्डालाई संरक्षण गरिरहने। जबसम्म यो राज्यले त्यो एजेन्डालाई सम्बोधन गर्दैन तबसम्म हामी सङ्घर्ष गरि नै रहनेछौँ। जतिजनाले गोली ठोक्छ हामी गोली लाग्न तयारी, गोली ठोक्न तयारी। हामी एकजना हौँला, दुईजना हौँला, तर एजेन्डाको लागि हामी कर्मका साथ र विश्वासका साथ लाग्नेछौँ र त्यही प्रतिबद्धताका साथ हामी आम लागि नै राखेको छौँ र लाग्नेछौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।